चाइनिज मेट्रोलोजिकल एडमिनिस्ट्रेसन र हाम्रो चाहिँ अब यो DHM, department of hydrology and मेट्रोलोजीको कुरा भएको हो होइन।
हजुर।
यसमा विशेष त अब रेनफलले के कस्तो अब कस्तो देखिएको थियो, कतिको ठुलो वर्षा भएको थियो भनेर देख्दाखेरि खासै त्यस्तो ठुलो वर्षा भएको देखिएन होइन। अब वर्षाकै कारणले भन्ने चाहिँ अब आएन, अरू चाहिँ अब थप अरूसँग पनि समन्वय गर्दै जाने भन्ने चाहिँ कुरा भयो।
हजुर।
हाम्रो महानिर्देशकज्यू, उपमहानिर्देशकज्यू होइन, त्यस्तै हामी अरू सिडिमे फोरकास्टरहरू पनि थियौँ, मौसमविदहरू पनि थियौँ।
हजुर। ए, हामीलाई के थाहा थियो कि थिएन त्यस्तो रसुवामा त्यस्तो हुँदैछ, त्यस्तै सङ्केत थिएन हामीसँग?
होइन, किनभने वर्षा खासै थिएन होइन। हामीले त अब यहाँबाट वर्षा हेर्ने हो, हाम्रो बिहानको वार्निङ हेर्नुहुन्छ भने पनि हामीले एक दुई ठाउँमा भारी वर्षा मात्र दिएको छ होइन, खासै अरू त्यस्तो केही पनि देखेको छैन, किनभने त्यो देखिँदा पनि देखिएको थिएन होइन।
हजुर।
त्यो खासै त्यस्तो हामीलाई चाहिँ थिएन। त्यो थाहा भएको भए त अब त्यो अनुसारको इन्फर्मेसनहरू हामी रिले गरिहाल्थ्यौँ।
के छ?
अब आउने दिनहरूमा चाहिँ अझ हामी चाहिँ एलर्ट हुनुपर्ने छ, किनभने वर्षाको सम्भावना चाहिँ छ, भारी वर्षासम्म पनि छ होइन।
हजुर।
बरु आजलाई चाहिँ बरु खासै थिएन होइन। अब जस्तै बेलुका अब चाहिँ हामी अलिकति केयरफुल चाहिँ हुनुपर्ने छ, किनभने घटना घटिसकेको छ र सँगसँगै अब यो बदली होइन, बदली हुने, वर्षा हुने, भारी वर्षासम्म हुने सम्भावना चाहिँ रहन्छ। अनि फेरि खोज तथा उद्धारको कार्यहरू पनि भयो होइन।
हजुर।
यसको लागि पनि अब हामी चाहिँ अलिकति सतर्क चाहिँ हुनुपर्ने देखिन्छ।